ल सबैलाई नमस्कार नमस्कार।
दाजु ल ऊ भाले है चारवटा।
कतिवटा? चारवटा भाले। ओहो हजुर
दाजु यो भन्नु पर्यो।
डाँडा काँडाहरू यति राम्रो होइन, चैत्दैछ, मुनाहरू चेन्ज हुँदैछ, कति राम्रो राम्रो पातहरू चेन्ज हुँदैछ।
हजुर हजुर ओहो
यहाँ आएपछि बेग्लै एउटा भनौँ न मेडिटेसन जस्तो पनि हुने क्या।
हो होइन, यो त घरमा भए त हामी त वाचिपा बनाउँथ्यौँ नि यसको त है।
बनाउने दाजु, यो पनि बनाउने,
ए बनाउने हो? आहा, ल तिते पनि भनिन्छ, वाचिपा बनाउने तयारी।
आज भाइहरूले
कति दिन भइसक्यो तपाईँहरू यसरी क्याम्प बनाउँदै हिँड्दै गर्नुभयो
हामी त थुप्रो भइसक्यो अब पुस गतेदेखि हिँडेको हामी।
है? माघ फागुन चैत 4 महिना भइसक्यो।
4 महिना भयो।
ल यहाँ खाना पाक्दैछ, यहाँ माया दिदी नाच्दै हुनुहुन्छ।
सुप पनि देखाउनु पर्छ है दाजु।
सम्पूर्ण दर्शकहरूलाई नमस्ते। अहिले हामी यो टुचन बनाइरहेको श्रमदान स्थल अथवा खानेपानी कोका 2 को टुचन बनाइरहेको ठाउँतर्फ जाँदैछौँ र अगाडि हुनुहुन्छ सत्यजी। खासमा चाहिँ हामी टुचन टोलीलाई खानाको स्पोन्सर माध्यममा बनेर आएको थियो होइन, हाम्रो युके निवासी क्रन्दन दाजु सहित 3जनाले पठाउनु भएको थियो र त्यो खाना त्यो पैसाको चाहिँ आज खाना यहाँ खुवाउने लोकल कुखुरा सहितको भनेर चाहिँ समला बहिनीहरू अघि नै आइसक्नु भएको छ। र टुचनको काम चाहिँ करिब करिब आज अन्तिम अन्तिम काम हुने भएको हुनाले पनि आजै खाना खुवाउने भनेर हामी आइपुगेको छौँ। यो बगुवाको जङ्गल हिँडिरहेछौँ। ल हामी अब यो बगुवाको क्याम्प, टुचन टोलीको क्याम्पमा आइपुग्यौँ र यहीँ आज खाना तलब बनाउने भनेर चाहिँ हाम्रो समला बहिनीहरू अघि नै आइसक्नु भएको छ। दर्शक महानुभावहरू, ठ्याक्कैसँगले निकै हिँड्नु पऱ्यो तल मोटरसाइकलहरू राखेर। ल ल
भालेहरू देखाउनु चाहिँ दाजुहरू, रोहित दाइले डोनेसन ल्याउनु भएको दाजु।
हजुर, ए भालेहरू आइसक्यो। ओ ल सबैलाई नमस्कार।
भालेहरू
कमला नाना, नवीन सर, यता मायावी दिदी, सरोज दाई, ल सबैलाई नमस्कार नमस्कार।
दाजु ल ऊ भाले है चारवटा।
कतिवटा? चारवटा भाले। ओहो हजुर हजुर,
दाजु यो भन्नु पर्यो चारवटा लोकलै लोकल 700 रुपियाँ केजी। साह्रै अर्को भन्छ होला भाइ दाइलाई।
700 रुपियाँ केजीको भाले।
भाइहरूले राम्रै ल्याइदिएको, दाताहरूले मजाले खुवाइदिनु भयो।
हजुर हजुर,
भाइ भाइ
तपाईँ ए सत्य भाइ
के छ रोटीहरू हो?
यिनीहरूले चियाको
हजुर, त्यो बगुवा खोला हो नि है?
हजुर दाजु बगुवा
ए बगुवा खोला। ल हो, ल भाले यसरी आएको रहेछ चट्टसँगले। यो पानी चाहिँ, पानी हाम्रै पानी त होइन नि उताबाट लिएको?
चियाहरू निकालेर खानु।
यो चाहिँ यताकै रहेछ दाजु।
ए ए यताकै हो।
हजुर
ल आजको दाता पनि भनिदिनुहोस् अनि आज के के हुन्छ त्यो बारेमा पनि भनिदिनुहोस् ल।
आज दाता चाहिँ रोहित तपाईँ धरान क्लिनिक दाजुबाट नै आएको हो।
हजुर
दाताको नाम चाहिँ तपाईँले पनि भनिदिनु होला होइन।
हजुर
अनि तपाईँले जिम्मेवार दिनुभयो दाजुले, रोहित दाजुलाई पनि मुरी धन्यवाद।
हजुर, धन्यवाद। हजुर
अनि उहाँ आर्थिक सहयोगदातालाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
नाम चाहिँ के छ दाजु उहाँहरूको?
श्रीमती लक्ष्मी राई तुम्बाहाम्फे अनि श्रीमान क्रन्दन राई अनि श्रीमती अमृता लिम्बू, 3जनाले पठाइदिनु भएको जम्मा।
हजुर हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यहाँ हाम्रो सरोज दाजुबाट पनि 10,000 आएको छ।
हजुर हजुर
दाताको नाम दाजुले नै भन्नुहुन्छ।
हजुर
अनि आज
यो चाहिँ 10,000 पैसा चाहिँ मेरो दिदी अहिले हाल चाहिँ हङकङमा हुने
हजुर
हजुर
निशा लिम्बू मार्फत चाहिँ 10,000 यो टुचन तान्नेलाई खाना खुवाउने भनेर दिनु भनेर।
हजुर हजुर
तर मैले हिजै बेलुका समला बहिनीलाई त्यो पैसा चाहिँ मैले हस्तान्तरण
हजुर
हजुर
गरिसकेँ है बहिनी।
हजुर
हजुर हजुर, हिजो 10,000 दाजुले पनि बेलुका उहाँले नै दिनुभयो।
हजुर
अनि किनमेल दाजु सबै मैले नै गरेँ, दाजु हामी मिलेर गऱ्यौँ।
हजुर
अनि यहाँ किनमेल गरेको चाहिँ भाले नै लिएको छौँ चारवटा, तपाईँले दिनुभएकोदेखि लिएर दाजुबाट। अनि यो बाहिरको सबै चाहिएको सामान भन्नुभयो, यो एसटिमदेखि लिएर यो मुलाहरू होइन, यो अदुवा लसुन।
हजुर, एक्सट्रिम पनि। हजुर,
यहाँ खोइ यहाँको बाउ कहाँ जानुभयो?
प्याज पनि रहेछ होइन?
लिनु आउनुहोस् त।
मासु छ यहाँ
ए मासु, ए यो चाहिँ के सुँगुरको पनि?
यी मासु यो सुँगुरको दाजु 4 केजी।
ए 4 केजी।
यो भित्र छ स्टोरको बाउ कता जानुभयो?
यहाँ छ यो यो चाहिँ महँगो खालको फर्के ल्याइदिए दाताले पैसा पठाउनु अनुसारकै दाजु।
स्टोरको बाउ
ओहो हजुर, ल काँक्रा, वा यो त दामी हुन्छ नि।
लोकल काँक्रा ए 4-5 केजी,
हजुर
टुचन तान्नेले जे जे मगाएको छ
5 केजी बढी नै होला।
हजुर,
खोइ यहाँको बाउ भाइ आउनु पर्यो जिम्मेवार लिनु।
त्यही त्यही सामानहरू चाहिँ आज ल्याइदिएको छु नि। यो चाहिँ
ए यो चाहिँ टोचन यहाँबाटै डिमान्ड भएको।
यहाँ अब यो सकिएको छ भनेको
हजुर
हजुर
रहेछ, अनि त्यही त्यही सामान चाहिँ समला बहिनीले सबै टिपेर
हजुर हजुर
उहाँले भनेअनुसार
लेखेर भने अनुसार नै आएको छ सामानहरू।
हजुर। ए ओहो, सुकुटी पनि।
यी उहाँहरूले यो यस्तो 1 केजी पनि ल्याइदिए भाइहरूलाई राखेर खाऊँ न, उहाँहरू चाहिँ बिग्रिँदैन नि त।
ओहो, सही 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 हो।
यो 1 केजी सिकुटी यी यहाँ छ।
आहा,
अनि सबै देखाउनु पर्यो नि दाजु, पैसा अनुसारको त सामान हुनु पर्यो।
एकदम एकदम होइन, विश्वास गरेरै पठाइदिनु भएको छ होइन, त्यो भएर विश्वासै छ।
ए हजुर, यो पनि 3-4 केजी नै छ दाजु।
हजुर
यो सबैलाई गाजर कागती
गाजर कागती
हजुर।
अनि खोर्सानी थिएन अरे, खोर्सानी 1
तपाईँ आउनु यता।
आहा, ओहो, ल गजब।
केजी,
लु, खोर्सानी पनि आएछ, हरियो खोर्सानी।
अनि दाल 3 केजी यो कालो दाल,
समला बहिनी ऊ आउनु भयो।
हजुर
यो लसुन 2-2 केजी अदुवा लसुन ल्याइदिएको छु भाइहरूलाई।
उयो परकोलाई पनि होला नि त।
परकोले नाना उनीहरूले अर्कै अर्कै, किनभने उहाँहरू हुन्न थियो। अनि यो आलु पनि 5 केजी दाजु, यो टमाटर 5 केजी, चामल ऊ त्यहाँ सबै देखाउनु पर्यो दादाहरूलाई।
हजुर। ए ल गजब। हजुर, चामल छ यहाँ होइन। ओके ल।
अनि यहाँ पनि छ, अरू पनि थुप्रो। यहाँ भाइहरूले चाहिँ यो खदाहरू पनि त्यही पैसामा किनेर लिएको है दाजु।
ए हजुर।
तपाईँहरूले खदा पनि लगाइदिनु भन्नुभएको थियो होइन, त्यो कसो हो, त्यही भएर खदा त्यही पैसामा लिएको छौँ है।
आहा,
अनि यहाँ मसलाहरू उहाँहरूले, ल बाउ यहाँ आउनुहोस् है तपाईँ, ए मसला छैन भन्नुहुन्थ्यो सबै।
सबै अब तपाईँहरूलाई कति
यो जिरा, यो मेथी, जनई ठिकै ठिकै ल्याइदिएँ पैसाले पुगेर। ल तेल 2 लिटर, 3 लिटर, 4 लिटर तेल। अनि यो मुला 5 केजी यति रहेछ दाजु। ल यी ल दाजु सबै
ओके ल।
अनि यहाँ मासु पनि छ, मासु सुँगुरको मासु।
जिम्मेवारी। अनि यहाँ सुँगुरको मासु छ, यी ल यी दाजु यता छ। हजुर यो चाहिँ तपाईँहरूले राख्नुहोस्, यो दाजुहरूले लु राखेर खानु है।
हलोड अरे।
उहाँ ए दाजु हाम्रो सबैकोबाट।
मिसाउँदै खानु होला।
अनि उता मेन यहाँनिर त्यसो भयो दाजु, उता त्यो पटनाली ग्रुप दाइहरू चाहिँ 8 जना हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू चाहिँ अहिले कोकाको शिरमा जानुभएको रहेछ, नभेट्ने भएको कारणले सामान चाहिँ यतै ल्यायौँ बढी।
ए हजुर। आहा,
अब अलिअलि राखिदिएको छु उहाँहरूको भाग पनि।
हजुर।
अनि भोलि पर्सि अब चामल र उहाँहरू लिएर फेरि आउँछौँ, उहाँहरूलाई पनि भेट्नु। तर उहाँहरूलाई चाहिँ भेट्नु अलिक गाह्रो भयो क्या। तर जहिले पनि उहाँहरूलाई चाहिँ हामी यहाँ मात्रै होइन, अब यहाँ चाहिँ बढी धेरै हामी अब भइन्छ पनि सामान ल्याउनेदेखि लिएर ऊ, अनि बढी चाहिँ यतै ल्याउँछौँ, मान्छे पनि धेरै छ।
आहा,
अनि उता पनि जहिले पनि हामी तपाईँहरूलाई पनि थाहा छ अलिअलि छोडेरै आएको हुन्छौँ क्या दाइ।
हजुर हजुर।
तर आज राख्नुहोस् दाजु। अनि आज चाहिँ के भयो भने माकुम
उताबाट पुऱ्याउँदै पुऱ्याउँदै
कस्तो दुईटा टोली हो?
दाइले फोन गर्दा चाहिँ दुई
दुईटा टोली।
हजुर हजुर।
टोलीले ल्याउँछौँ दाजु। यो उता आठजनालाई पनि त्यहाँ दालहरू किनेको छु राखेको छौँ घरमै।
ए ए हजुर।
अनि माथि आज चाहिँ कोका शिर हुनुहुन्थ्यो रहेछ र अनि एक दिनपछि ल्याइदिन्छु भनेको छौँ।
आहा,
अनि त्यसपछि उहाँ मेन दाताहरूलाई मुरी मुरी धन्यवाद, त के भन्नु र होइन दाजु, अब तपाईँहरू नै हुनुहुन्छ यहाँ, ल दाजु बोल्नुहुन्छ होला।
हजुर।
अब त्यही हो, अब दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर
अनि यो टुचन टोलीलाई खाना खुवाउनुको लागि पठाइदिने दाताहरू जो जो हुनुहुन्छ आजको
यो यी मेरो दिन।
हजुर
होइन, सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, नमस्ते भन्न चाहन्छु।
हजुर। Thank you.
अनि तपाईँहरूलाई पनि के भन्छु भने अब सरोज दाजु यहाँ हुनुहुन्छ, दाइले पनि जिम्मेवार दिनुभयो मलाई, हाम्रो दाइ हुनुहुन्छ मलाई जिम्मेवार विश्वास गरेर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, त्यही भन्न चाहन्छु। अब सक्दा हामीले त अब यत्रो खतरा बाहिर मलाई पनि सोच यहाँ चाहिँ ल्याउनु बेसरी थियो क्या दाइ, ठिक्क तपाईँले आएको छ पैसै नानी भन्नुभएको थियो।
आहा, हजुर।
अनि त्यसपछि यो सबैभन्दा लामो टुचन अरे, अनि भाइहरूले सोद्धा भोलि सक्छ भनेपछि हिजो दिनुभएको पैसा ल आजै गरिहालौँ भनेर दाइहरूसँग सल्लाह गरिहाल्यौँ, आज सक्ने अरे दाजु।
हो नि। ए यहाँनिर? ए ल।
त्यही भएर चाहिँ मजाले आजै।
हजुर। ए आजै सक्ने? आहा,
अनि त्यहाँदेखि त्यसो क्या दाजु, त्यही भएर अनि जे होस् जस्तो सोच्यौँ त्यस्तै आएछौँ, त्यस्तै बेला पैसा पनि जुऱ्यो र दादाहरूले पैसा पठाइराख्नु भएको छ र उहाँहरूले भनेअनुसार हामी पनि गरी नै राख्नु पाऊँ होइन।
ओहो, त्यो सही ठाउँमा सही बेलामा आएछ होइन त सहयोग। हजुर, साह्रै राम्रो। अँ हजुर हजुर।
अनि हाम्रो भाइहरूलाई धेरै उहाँहरूको धेरै जोखिम काम चाहिँ यो फिनिसिङ टोली टुचन टोली चाहिँ हो क्या दाइ, त्यो चाहिँ हामीले महसुस गरेको छौँ क्या।
हो नि हो नि। हो हो हो।
अनि दाताहरूले पनि त्यही भएर उहाँहरूले धेरै उहाँहरूले पनि पुग्ने तरिकाले नै पैसा पठाइदिनुहुन्छ। अनि भाइहरू पनि खुसी हुन्छ, के के ल्याइदिनु भन्दा ए यो सक्यो भन्नुहुन्छ, त्यही अनुसारकै ल्याइदिन्छौँ हामी चाहिँ।
हजुर। ए उहाँहरूले जे जे भन्नुहुन्छ त्यही ल्याइदिने हो।
हजुर अनि हजुर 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 दाजु
ओहो गजब। किनभने उहाँहरू के चाहिन्छ भनेर उहाँहरूलाई थाहा छ नि त होइन।
थाहा छ के सकेको हुन्छ त्यही अनुसारको।
अँ हजुर।
हजुर
ए ल, धेरै धेरै धन्यवाद तपाईँलाई र दाताहरू सम्पूर्ण सरोज दाई, उहाँको दिदी होइन।
हुन्छ,
र फेरि पनि म एकचोटि नाम लिन चाहन्छु, युकेबाट पठाइदिनु हुने लक्ष्मी राई तुम्माम्फे, क्रन्दन राई अनि अमृता लिम्बू, उहाँहरूलाई पनि धेरै धेरै होइन आभार।
आभार, उहाँ आभार मुरी मुरी धन्यवाद।
हजुर धन्यवाद।
अनि उहाँहरूलाई यो कोका उहाँहरू उता विदेशमा भए पनि उहाँलाई कति देशको चिन्ता छैन दाजु, हेर्नुहोस् त।
हजुर हो नि।
फेरि यो निश्चल पानी, कोकाको पानी भनेको त एकदम निश्चल सफा पानी हो नि त। उहाँहरूलाई यो कोकाको देवी देउरालीदेखि लिएर होइन नाग नागिनीले सधैँ आशीर्वाद दिउन्, सधैँ यस्तै पुगिरहोस् र हामीलाई पनि आर्थिक सहयोग गरिराख्नुहुन्छ होला। सन्चो सुस्ता रहनु सबै परिवारलाई, उहाँहरूलाई सबैजना मुरी मुरी धन्यवाद।
पक्कै पनि। हजुर
आर्थिक सहयोगदाताहरूलाई चाहिँ मेन चाहिँ भन्छु म, पैसा छैन भने के हुँदैन नि त दाजु फेरि होइन।
पक्कै पनि। हो नि, हो नि, हो हो।
त्यही भएर यहाँ हामी आउने सबै ग्रुप दिदी बहिनी दाजुहरू, दाजु यहाँ दुई भाइ माइतीले धेरै मलाई यसपालिको उमा चाहिँ सपोर्ट गर्नुभएको छ।
हजुर हजुर
अनि उहाँ नानाहरू बहिनीहरू छोरा उहाँ हुनुहुन्छ, यहाँ सामान ल्याउनु पनि साथी चाहिन्छ नि होइन दाइ, अनि सपोर्टिङ चाहिन्छ।
हजुर। हो नि, हो नि।
ऊ कमला दिदी एकदम आउनु खोज्नुहुन्छ, उहाँ चाहिँ अलिकति खुट्टाको समस्या क्या, अलि अप्ठ्यारो ठाउँमा अलि हिँड्नु उहाँलाई गाह्रो हुन्छ नि त।
आहा हो हो नि। हो हो हो।
नै दिदीहरू आज सजिलै छ जाउँ है भनेर आएको दाजु। नै नाना उहाँलाई धेरै धेरै मुनि धन्यवाद।
आहा पक्कै पनि।
माया दिदी हामी सबै टोलीलाई, अनि ओ खोइ कहाँको सङ्गीता र ऊ मुना उहाँहरूलाई पनि, हाम्रो सबैजना टोलीलाई पनि मुरी मुरी धन्यवाद।
हजुर। आहा यतै हुनुहुन्छ कतै।
अनि तपाईँ पत्रकारहरूलाई पनि है, दाजुहरूलाई पनि।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई। हस् हस्।
हस् हुन्छ।
ठाउँमा
यो टुचन टोलीलाई खानाको तयारी। ओहो ल यता पर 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 कस्तो मिठो होइन। यो त घरमा भए त हामी त वाचिपा बनाउँथ्यौँ नि यसको त है।
बनाउने दाजु, यो पनि बनाउने,
ए बनाउने हो? आहा ल तिते पनि भनिन्छ, वाचिपा बनाउने तयारी।
आज भाइहरूले मजाले बनाएर दिने।
तर यो काम गर्नेलाई चाहिँ फेरि त्यो तितेको सुप जस्तो नि दामी हुन्छ क्या ज्यानलाई बनाउने हो।
हजुर त्यस्तै पनि गर्छौँ दाजु। अस्तितिर पनि उहाँ चिप्पा निकालेर छोडिराख्यौँ, आज चाहिँ पकाएर सबै नै खुवाएर खाएर जाउँ हाम्रो जङ्गलको।
हजुर। ए ल गजब गजब, ल चाखेर जाने है त हाम्रो आज यहाँ।
हजुर हजुर।
ल टुचन टोली यो कोकाको सबभन्दा लामो टुचन हो दर्शक महानुभावहरू।
माया बहिनी
यो माथि हामी देखिरहेछौँ यो पहिलो पार्ट वानको पहिलो भाग टुचनको यो, र दोस्रो अहिले दोस्रो भागको पनि काम भइरहेको छ।
एकछिन नार्नु लाउनु अरे 5 मिनट।
अहिले एकछिनमा म अर्को भागमा तपाईँहरूलाई देखाउनेछु, म त्यतातर्फ पनि जानेछु। र यो हाम्रो कमला नाना सेवाहरू।
सेवा सेवा नमस्ते।
हजुर नमस्ते। आज तपाईँ पनि यहाँ आइपुग्नुभयो होइन त बगुवामा?
यहाँ चाहिँ समला बहिनीले जाउँ दिदी अब खुवाउने हामी नै हो भने, अनि जाउँ न त तिमी, म अब घरमा पनि भ्याउँदैन क्या, जाउँ दिदी।
हजुर हजुर
अनि म चाहिँ फेरि यहाँ अलिक उकालो उकालो खुट्टाको त्यही समस्याले, अनि बाटो राम्रो छ भन्छ यहाँ भाइहरूले पनि, दिदी आओस् भन्दो रहेछ।
हजुर। ए
बाटो राम्रो छ भनेर आइपुग्ने रहेछ, खाङखुङमा पनि आइपुग्यो।
खोलै खोला आउनुपर्ने है त।
अस्ति पनि बाटो राम्रो छ भनेर लानुभयो, समात्दै लगेर पकाएर खुवाइयो, माया गर्दो रहेछ होइन, सम्झेर।
हजुर हजुर हजुर।
म पनि अब थुप्रै काम छोडेर आउँछु, किनभने यो टुचन भन्छ होइन, टुचन टोली भाइहरू, उहाँहरूको काम हेर्दाखेरि चाहिँ म उहाँहरूलाई एकदमै माया लाग्छ कि, किनभने दाताहरूले पनि त्यसै कारणले होला होइन।
हजुर हजुर
अब हिजो तपाईँको लिनेटमा आयो पैसा, अनि उहाँ भाइले पनि ल्याउनु भयो।
हजुर
म चाहिँ के भन्छु भने उहाँहरूले चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अनि हाम्रो यो टुचन टोली भाइहरूले चाहिँ एकदमै धेरै गरेको देखिरहेको छु होइन।
हजुर
त्यो चाहिँ अब तपाईँहरू मार्फत न्युजबाटै हामीले देखेर अब एक दिन म पनि अब ओह्रालो ओह्रालो उकालोमा चाहिँ त्यति हिँड्नु सक्दिनँ, खानासम्म चाहिँ खुवाउने मलाई ठुलो विचार छ मेरो तर्फबाट।
हजुर
र भाइहरूलाई चाहिँ म एकदमै देश बनाउने हाम्रो मेयर साहबको परिकल्पनामा उहाँहरूले धेरै होइन, उहाँ जस्तोले सहयोग गर्नु भएको छ होइन।
हजुर
अब त्यो भएर यहाँको भाइहरूलाई चाहिँ मलाई चाहिँ एकदमै महान लाग्छ। र अब सबैजनाले पनि उहाँहरूलाई चाहिँ होइन माया गरिदिनुहोस्।
पक्कै पनि।
हुन त यता सबैले गरिरहेछौँ, त्यही भएर म चाहिँ सकि नसकी आउँछु, तर बाउ मलाई ढाँट्दै ल्याउँछन् कि सम्म छ भन्छ।
म अघि आइपुग्दा त अलिअलि स्याहा भएको थिएँ होइन।
मेरो खुट्टाको समस्या सम्म छ सम्म छ भनेर ल ल भनेर आउँछु, तर आइपुगेपछि यहाँ भाइहरूको यसो देख्दाखेरि अब छुट्टै आनन्द, डाँडा काँडाहरू यति राम्रो होइन, चैत वैशाख मुनाहरू चेन्ज हुँदैछ, कति राम्रो राम्रो पातहरू चेन्ज हुँदैछ।
हजुर छुट्टै आनन्द है। हजुर हजुर अह
यहाँ आएपछि बेग्लै एउटा भनौँ न मेडिटेसन जस्तो पनि हुने क्या, एकदमै राम्रो।
हो एकदम। चराचुरुङ्गीहरू कराइरहेछ होइन, चिरबिर चिरबिर।
चराचुरुङ्गीहरू कराइरहेछ होइन, हावा आइरहेछ, पात हलिरहेछ, एकपल्टको छुट्टै आनन्द।
अह पक्कै पनि।
र फेरि फेरि पनि अब हिजो पनि समला बहिनीलाई एउटा भाइले खाना आएको छ है यो टुचन टोली नानीहरूलाई भन्नुभएको छ, उहाँ भोलि ग्रिन टीमा जानुहुन्छ होला समला बहिनी, यसो गरेर उहाँले पनि राम्रै कोअर्डिनेट गरिरहेछ।
हजुर
फेरि यो डाँडा काँडामा चाहिँ अन्त बिचरा दुःखै हुन्छ खुवाउनेहरूलाई पनि, र पनि गर्नुपर्छ, नानीहरूले यति मजाले काम गरिरहेछ।
अह
र
टुचन टोलीको होइन दिदी, अब हेर्नु न हामी तपाईँ हाम्रो ठ्याक्कै शिरमा माथि छ है टुचन, यति माथि छ भनेपछि कति हाइटमा उहाँहरू कति जोखिम मोलेर काम गर्नुहुन्छ होइन।
अनि फेरि यस्तो मलाई चाहिँ पिर लाग्छ के, यस्तो अब त्यति सेफ्टी हाम्रो नेपालमा होइन हुँदैन नि त, जे भए पनि अब दुःख सुख स्ट्रङ भएर पनि उहाँहरूले।
हजुर
अनि मैले अस्ति रुकवान दाजु आउनुभएको थियो, दाजुसँग सल्लाह गरेँ है, अब भाइहरू केही भयो भने त हाम्रो मेयर साहबलाई फेरि अब कहाँ लाउँछन् होला, होसियारले काम गरे त हुन्थ्यो भाइहरूले पनि डाँडा काँडामा होइन भन्दाखेरि मेरो दाजुले के भन्नु, ए don't worry दिदी, अहिले केही भयो भने हामी हङकङ ओर्लेर पनि हामी गरिहाल्छौँ, निको बनाइहाल्छौँ, सहयोग गरिहाल्छौँ, त्यस्तो अवस्था आयो भने भन्दा आँट दिनुहुन्छ क्या दाजुले पनि।
हजुर 8 दिन हुन्छ पक्कै पनि,
अनि त्यही भएर भाइहरूलाई म अलिकति यो डेन्जर ठाउँमा चाहिँ अलिकति सेफ्टी भएर काम गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि। र अहिलेसम्म टुचन टोली यस्तो खतरामा जोखिम मोलेर काम गरे पनि कुनै त्यस्तो चोटपटकहरू केही भएको छैन होइन, कृपा छ।
तर अहिलेसम्म राम्रै छ, भगवान्को कृपा र उहाँहरू पनि एकदमै सावधानी रहेछ के।
पक्कै पनि हो।
हजुर,
र नाना, अब तपाईँ यसरी होइन किचनबाट जोडिँदै जोडिँदै अहिले टुचनसम्म आइपुगिसक्नुभयो होइन, डाँडा पाखा खोला नाला होइन हामी हिँडिरहेछौँ, निरन्तर यो अभियान जारी छ।
अस्ति एकचोटि त ल्याएर खाइयो। हजुर
कस्तो लाग्छ यो अभियान? अब करिब करिब दोस्रो अभियान पनि सकिन सकिन लाग्यो होइन, पहिलोदेखि दोस्रोसम्म आइपुग्दा कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर, होइन
धरानमा के भइरहेछ, मेयरहरूको सामग्री कस्तो रहेछ, उहाँको अभियान कस्तो रहेछ?
हजुर, म जति जति यसरी भिर पखरामा आउँछु अनि हाम्रो मेयर साहबलाई सम्झन्छु, उहाँले यति उहाँले चाहिँ कहिलेदेखि सोचेर होइन यस्तो सोचेर चाहिँ उहाँले जित्ने बित्तिकै काम सुरु गर्नुभयो होइन।
हजुर।
उहाँले चाहिँ अब यो हामीले अहिलेसम्म हामीले खाना खुवाउँदा कतिवटा डाँडा गयौँ गयौँ, अहिले मलाई कहाँ गएको केही थाहा हुँदैन, घरि तलबाट यताबाट पारीबाट धेरै पहिलेदेखि नै सायद उहाँले चाहिँ यो परिकल्पना गर्नुभएको रहेछ। र अब यो जति पनि हामीलाई अहिले यो कोकाको पानीबाट अलिकति सहज भइरहेछ धरानवासीलाई। अब साँचो कुरा भन्नु पर्ने 100% नभए पनि यो चैत वैशाखमा चाहिँ अलिकति मुहान सुक्नेको कारणमा अलिक धेरै गाह्रो हुन्थ्यो पहिले पहिले, तर हामीलाई सहज भइरहेछ।
हजुर
अब दुईवटा आएपछि त झन् सहज हुन्छ भन्ने हामीले आशा गरेको छौँ।
हजुर
र जस मलाई एकदमै राम्रो लागेर मैले भनौँ न अब अरू धेरै कुरामा चाहिँ बिजी व्यस्त हुन छोडेँ। ए पार्टी अब यसरी आउँदाखेरि कोही बेला अब हाम्रो साथीभाइ अस्ति के अरे होलीमा पनि हाम्रो प्रोग्राम थियो, हरेक प्रोग्राम त म अब्सेन्ट भएर यतै आउँछु।
हजुर
अनि कमला दिदी त आउँदैन, हामीलाई छोडो भन्नुहुन्छ। अब केही दिनलाई अब यहाँ काम हुँदैछ, फेरि मलाई अलिक प्राकृतिक मनपर्छ, त्यो खालको मान्छे भएँ क्या म चाहिँ।
हजुर, काम भइन्जेल। हो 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 हो, त्यही त, फेरि काम भइरहेको छ भने त कामलाई प्राथमिकता दिनुपर्छ होइन।
हजुर, कामलाई हो। अब यो भाइहरूलाई देख्यो, भाइहरूलाई श्रमदातालाई देख्यो, श्रमदातालाई होइन।
हजुर
अब हाम्रो मेयर साहब कति सबैलाई सम्झिन चाहिँ अब केही दिन मैले यतै गर्नुपर्छ भन्ने छ। र केही रकमहरू हामीसँग उठेको छ है।
हजुर
अब यो समला बहिनी ए सरी शिवनाना बहिनीले अस्तिको शनिबार खुवाउनु भयो, अनि फेरि खुवाउने भन्नुहुँदैछ। ठिकै छ, उहाँहरूले खुवाओस्।
हजुर
अब उहाँ कहिले अब फ्री हुन्छ त्यतिखेर हाम्रो दाताले दिएको पैसाहरू हामी खुवाउँछौँ।
हजुर,
अनि भन्छु वरी नगर्नु होला होइन, पालो छ, अब मिलेर जाउँ, पछि पनि खाँचै पर्छ होइन।
पालो आउँछ बिस्तारै
अब यस्तो विभिन्न काम त भइरहेको छ जस्तो लागिरहेछ मलाई होइन।
भइरहेको छ, पक्कै पनि पक्कै पनि।
मेयर साहब हुन्छ होला, त्यही भएर पालो आउँछ, रोकेला जस्तो छैन।
अभियान कहिले रोकिँदैन, रोकिया छैन, रोकिँदैन पनि होइन। हजुर, ल धेरै धेरै धन्यवाद नाना।
हजुर हजुर, हस् हुन्छ भाइहरू।
ल पक्कै पनि आउनु थियो हाम्रो कमला नाना, सबैको नाना कमला नाना प्यारै नाना हुनुहुन्छ। र दर्शकहरू यता होइन जुन दाताहरूले दिनुभएको सहयोगबाट ल अब लोकल कुखुराको तयारी पोलपाल गर्न थालिसक्नु भएको छ हाम्रो टुचन टोली दाईहरूले। ल यो चाहिँ भरे वाचिपा बनाउने हो होइन त? चटसँग
जान्छ।
तपाईँहरूको बसाइ कस्तो भइरहेछ यहाँ?
ठिकै छ, सबै सहयोगदाताहरूले यसरी कुखुरा ल्याइदिनुहुन्छ,
हजुर,
ठिकै छ। अब खोला खाल्सी भए पनि बसाइ ठिकै छ।
कति दिन भइसक्यो तपाईँहरू यसरी क्याम्प बनाउँदै हिँड्दै गर्नुभयो
हामी त थुप्रो भइसक्यो, अब पुस 1 गतेदेखि हिँडेको हामी
है? माघ फागुन चैत 4 महिना भइसक्यो।
4 महिना भयो।
4 महिनादेखि घर बेला बेला जानुहुन्छ होला नि घर त?
अहिले चाहिँ यसो कोही कोही बेला घर गइन्छ, नभए
हजुर। अनि रात चाहिँ कहाँ बिताउनुहुन्छ?
हाम्रो घर यही हो, हाम्रो घर।
ए यही हो है यो क्याम्प। ल उहाँहरू यसरी नै यस्तो क्याम्पमा नै बसेर रात पनि बिताउनुहुन्छ। टुचन धरानको खानेपानी आयोजनालाई सफल बनाउन कोका दुईलाई कतिजनाको टोली हुनुहुन्छ तपाईँहरू?
हामी 14 जना छौँ,
14 जना।
14 जना छौँ।
अब सधैँभरि त यसरी सहयोग त आएको हुँदैन, अरू बेला चाहिँ कसरी खानाको व्यवस्थापन गर्नुहुन्छ?
अब अहिलेसम्म चाहिँ सहयोगदाताहरूले दिएकोले अब पुगिरहेको छ भनौँ न।
पुगिरहेछ।
हजुर, कतिले अब यसरी नै 2 महिना चाहिँ भयो सहयोगदाताहरूले दिएको, अहिलेसम्म चाहिँ हामीले आफूले किनेर चाहिँ नुन तेल खोर्सानी चाहिँ कोही कोही किन्नुपर्छ, नभएदेखि चाहिँ अहिले सबै सहयोगदाताले साथदाताहरूले दिनुभएको छ।
ए ल गजब। हजुर, दाताहरूबाटै आइरहेछ।
उहाँहरूले नै अब कुखुराहरू ल्याइदिनुहुन्छ, यसरी पठाइदिनुहुन्छ, चामल तेल सबै कुरो पठाइदिरहनु भएको छ।
हजुर, तपाईँहरू खुसी हुनुहुन्छ?
अब एकदम खुसी छौँ।
यो काम त निकै जोखिमको काम हो नि है। माथि अहिले पनि हेर्दाखेरि यति माथि छ टुचन, हेर्नुहोस् त।
हजुर, अहिले भर्खर हाम्रो टुचन जोड्दैछ नि, भर्खर साथीहरू सक्नु आँटेछ, जोडिसकेछ।
हजुर हजुर
अघि 3 ठाउँ देखिन्छ, अहिले 2 ठाउँ मात्रै देखिँदैछ, भर्खर सकेर जोड्यो।
हजुर। भनेपछि काम यहाँ अहिले तपाईँ हामी कुरा गरिरहँदा पनि माथि काम भइरहेको छ।
छ, पाइप जोड्नेले जोडेको जोडेको छ, त्यो ठुलो तान्ने तान्ने तान्ने।
हजुर,
म चाहिँ यहाँ हाम्रो यहाँ खुकुरी थिएन र खुकुरी पुऱ्याउनु आएको, यहाँ सघाउँदैछु, खुकुरी पल्दैछु।
आज तपाईँ किचनको टोलीमा? ए ल, तपाईँको नाम?
मेरो विशेष राई हो।
बिरस राई। ल बिरस सर, ल धेरै धेरै धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, यो चाहिँ बङ्गुरको मासु रेडी भइसकेको रहेछ। यो खाना पनि तयारी हो है?
रेडी छ।
खाना पनि रेडी। ओहो ल, खाना रेडी भयो।
रेडी छ,
खाना रेडी भइसक्यो।
यता आलुदम।
आलुदम रेडी छ।
तपाईँ चाहिँ यहाँ आज भान्से कुक?
होइन, हेल्थी सही।
ल, ए तपाईँले पकाउनु हो त?
उहाँ छैन, अलग छ यो आलुदम हो।
हो?
अब यो भयो अब कुखुरालाई
ए अब कुखुराको तयारी गर्न बाँकी। ल हजुर, त्यही त।
खनाउनु, केमा खनाउनु?
ल है, खाना पाक्दैछ यहाँ, माया दिदी नाच्दै हुनुहुन्छ।
सुप पनि देखाउनु पर्छ है दाजु।
हाम्रो
डान्स चाहिँ दामी गर्नु छ क्या नानाले।
ए
हाम्रो है।